ओके, मेयर साहब सुद्धा यहाँ चारजना हुनुहुन्छ। एकदमै यो कुमारी यो पार्कलाई चाहिँ एकदमै व्यवस्थापन गर्न चाहिँ यहाँ चारैजनाको एकदमै ठुलो भूमिका पनि रहेको छ। समग्रमा चाहिँ यहाँ चारैजनालाई चाहिँ स्वागत छ है।
हजुर, धन्यवाद।
ओके, हामी चाहिँ आज यति बेला चाहिँ कुमारी पार्कमा छौँ। एकदमै राम्रो छ, हरियाली छ। हाम्रो यता मेयर साहब चाहिँ ढाका टोपीमा पनि हुनुहुन्छ। मेयर साहबलाई मैले सोधिहालेँ, यो कतिको समयमा चाहिँ तपाईँहरूले चाहिँ यो निर्माण गर्नुभयो त?
यो कुमारी पार्कको निर्माण भएको चाहिँ एकदम छोटो अवधि भन्नुपर्ला।
हजुर
यो अहिले 1.5 वर्ष, गत वर्ष चैत्रमा लकडाउन भएको थियो, लकडाउनको अवधिबाट सुरु भएको थियो अनि अहिलेको निषेधाज्ञा अवधिसम्ममा यति सकिएको छ।
हजुर हजुर हजुर
लगभग चाहिँ अहिले 1.5 वर्षको समय कट्यो, 2 वर्षभित्रमा यो सम्पन्न हुन्छ होला, अहिले सम्पन्नकै क्रममा छ।
हजुर। यहाँ हामीले चाहिँ एकदमै राम्रो देख्यौँ, हरियाली देख्यौँ। यता हाम्रो सर पनि हुनुहुन्छ होइन। यो व्यवस्थापन गर्नको लागि, म्यानेजमेन्ट गर्नको लागि चाहिँ कतिको इक्विपमेन्टहरू चाहियो त?
मेयर साहबलाई है कि मैले
हजुर, हजुरलाई यो क्वेसन।
इक्विपमेन्ट भन्नाले हाम्रो यो परिसरको लागि हाम्रो मेयर साहबको अगुवाईमा, हाम्रो अङ्कलहरूको अगुवाईमा चाहिँ नगरपालिकाले बजेट विनियोजन गरिदिनु भएको हो।
हजुर
अनि हामी चाहिँ त्यो बजेट विनियोजन अन्तर्गत उपभोक्ता समिति गठन गरेर अनि हामीले त्यो काम गरेका हौँ।
हजुर, काम गर्नुभयो र सफल पनि हुनुभएको छ।
हजुर सर,
यो एकदमै राम्रो पनि रहेको छ।
हजुर एकदम हामीले जुन सुरुमा हामीले एउटा टार्गेट राखेका थियौँ, यो कुमारी मन्दिर परिसरलाई एउटा आन्तरिक पर्यटकको नयाँ गन्तव्य केन्द्र बनाउनेको जुन उद्देश्य राखेर काम गरेका थियौँ र अहिले जुन सम्पन्न भइसकेपछि हाम्रो उद्देश्य पुरा भएको हामीले महसुस गरेका छौँ।
हजुर, मेरो मेयर सरलाई चाहिँ एउटा क्वेसन रहेको छ। यो कुमारी पार्कमा छौँ यति बेला हामी, यो पार्कको चाहिँ थोरै विशेषता भनिदिनुहोस् न।
यो हामी पछाडि अगाडि जुन सानो मन्दिर छ त्यो कुमारी मन्दिर हो।
हजुर
यो कुमारी मन्दिर यो बोडेबासीको चाहिँ यहाँ जात्रा हुँदाखेरि वैशाखको 1 गते राति चाहिँ जात्रा हुन्छ।
हजुर
यहाँ चाहिँ बोडेबासीहरू चाहिँ जात्रामा आउनै पर्छ भन्ने एउटा धारणा छ।
हजुर
गत वर्ष म पनि आएको थिएँ। त्यो वर्ष एकचोटि चाहिँ अनिवार्य करेले चाहिँ यहाँ आउँथे, त्यसपछि चाहिँ कहिले आउन नपरोस् भन्ने किसिमको हुन्थ्यो। त्यहाँ त्यति ठाउँ अस्तव्यस्त थियो, त्यो चाहिँ फोहोरको डुङ्गुरै थियो।
हजुर
यो हामी जुन पार्क अहिले हरिया घाँसहरू राखिरहेको छौँ, दुबोहरू राखिरहेको छौँ नि, त्यो सबै चाहिँ प्लास्टिकै प्लास्टिकको फोहोर फालिराखेको ठाउँ थियो। अहिले सुटिङ भइराखेको त्यो पार्टीमा चाहिँ त्यहाँ हाँसहरू कुखुराहरू पाल्ने ठाउँ थियो, फोहोरको दलदलै थियो।
हजुर
अहिले चाहिँ अनि मन्दिर वरिपरि चाहिँ झारै झारहरूको थियो। त्यो जात्राको एकपटक मात्रै झर्ने अनि अर्को वर्ष मात्रै आउने गरेको थियो। अहिले चाहिँ यो हामीले पार्क निर्माण गरिसकेपछि यो पार्कको स्वरूप परिवर्तन भएपछि अब बिहान एकपटक, साँझ एकपटक, दिनको दुईपटक चाहिँ घुम्न नै आउने किसिमको यसो भएको छ।
हजुर
यो पार्कको चाहिँ अहिले धार्मिक महत्त्व पनि अत्यन्तै धेरै रहेको भयो। बोडेको चाहिँ यो शक्तिपीठकै रूपमा कुमारी मन्दिर रहेको छ। अनि यो अहिले मन्दिरलाई नै हामीले आधार मानेर कुमारी पार्कको निर्माण गर्दै गएका छौँ। यहाँ उपभोक्ता समिति, हाम्रो सल्लाहकार दाईहरूको उहाँहरूको सक्रियतामा चाहिँ यो पार्क निर्माण भएको छ। अब यो चाहिँ एउटा धार्मिक मात्रै होइन कि अहिले पर्यटकीय गन्तव्यको रूपमा दैनिक रूपमै यहाँ भिजिटको लागि हामी सानो केटाकेटीदेखि बुढापाकाहरूसम्म ढुक्कले दिन बिताउन सक्ने गरी कुनै पनि खतरै नमोलिकन आरामसँग बच्चाहरू पनि आरामसँग खेल्न मिल्ने गरी चाहिँ अहिले नयाँ पार्क चाहिँ अहिले निर्माण भएको छ।
हजुर, बजेट चाहिँ ठ्याक्कै कति जति छुट्याउनु भएको छ?
बजेट अहिलेसम्म हामीले चाहिँ यो 2 वर्षको अवधिमा, अहिले 3 वर्ष भन्नु पर्ला, अवधिको हिसाबमा 2 वर्ष अनि हाम्रो आर्थिक वर्षको हिसाबमा 3 वर्षको हुन्छ।
हजुर
यसको लागि समग्रमा अहिलेसम्म अस्ति खर्चको हिसाब गर्दा हामी लगभग चाहिँ 3 करोडको हाराहारीमा चाहिँ हामीले खर्च गरिसकेका रहेछौँ।
हजुर। ओके, तपाईँ चाहिँ मेयर साहब हुनुहुन्छ यही ठाउँको होइन, पर्यटन व्यवस्थापनको लागि चाहिँ अझ के के चाहिँ ल्याउने चाहिँ तपाईँले योजनाहरू गरिराख्नु भएको छ यो ठाउँको लागि चाहिँ?
अहिले हामी मध्यपुर थिमी यो उपत्यकाकै एउटा पुरानो नगरपालिका हो।
हजुर
अनि यो विगतमा 5वटा नगरपालिका हुँदा नि एउटा नगरपालिका थियो, अहिले 18वटा नगरपालिका हुँदाखेरि नि एउटा नगरपालिका छ। तर चाहिँ पर्यटकहरूको सन्दर्भमा काठमाडौँ र ललितपुरबाट सिधै भक्तपुर जाने, चाँगुनारायण जाने, नगरकोट जाने जुन भइराखेको छ नि, यो बिचमा हामीले चाहिँ यो अब होइन, अब मध्यपुर थिमी पनि एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास भइसकेको छ। अब काठमाडौँ र ललितपुरबाट सिधै चाहिँ भक्तपुर र चाँगुनारायण जाने होइन कि त्यसको बिचमा नै एउटा मध्यपुर एउटा परम्परागत सहर छ, त्यसमा पनि चाहिँ अहिले चाहिँ घुम्न लायकका ठाउँहरू धेरै बनेको छ। यो पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ भने हामी सन्देश दिन खोजिरहेछौँ। र अहिले भक्तपुर जानको लागि एकचोटि मध्यपुर भिजिट गरेर मध्यपुर घुमेर मात्रै जानुपर्छ भन्ने चाहिँ हामी त्यो धारणा अनुसार चाहिँ हामी यो मठ मन्दिरहरू पुनर्निर्माणहरू हामी त्यो अनुसार चाहिँ पुनर्निर्माण गरिराखेका छौँ। अहिले भन्दाखेरि तपाईँहरूको टेलिभिजन मार्फत पनि जाओस् कि जानकारी, यसको लागि हामीले यस्तो पार्क चाहिँ यो एउटा मात्रै होइन, हामीले 13वटा पार्कहरू बनाएका छौँ।
हजुर
सानो नगरपालिका 13वटा पार्कमा अहिले 7वटा पार्क चाहिँ यस्तो कम्प्लिट भएको छ। अनि यो तपाईँ यस्तो ढुङ्गेधारा पछाडि हेर्नु भएको छ नि, यस्तो ढुङ्गेधारा मात्रै हामीले 25वटा ढुङ्गेधारा चाहिँ यो पुरिसकेको ढुङ्गेधारालाई उत्खनन गरेर हामीले बनाएका छौँ। अहिले जुन पार्टी बनेको छ कलात्मक पार्टी, यस्तो पार्टीहरू चाहिँ 37वटा पार्टीहरू हामीले बनाएका छौँ।
अनि यो चाहिँ मन्दिरहरूको भने सानो ठुला गरेर हामी 23वटा मन्दिर चाहिँ यो पुनर्निर्माण, भूकम्पबाट क्षति परेका मन्दिरहरू पुनर्निर्माण गरेका छौँ।
हजुर हजुर
अनि पछाडि हाम्रो पोखरी छ नि सानो, यस्तो पोखरी सानो ठुलो गरेर पोखरीमा हामी 15वटा पोखरी चाहिँ हामीले पुनर्निर्माण गरेका छौँ।
हजुर
यो ढुङ्गा छाप्ने गल्लीहरूलाई चाहिँ यो हेरिटेज वाकको रूपमा लिएर जाने गरी हामी त्यो इनारहरू, पाटी यिनीहरू चाहिँ जुन विहारहरू बनाउँदैछौँ। त्यस कारणले गर्दाखेरि मध्यपुर एउटा चाहिँ अहिले हेर्नै पर्ने नवनिर्माणको रूपमा र सम्पदा संरक्षणको रूपमा घुम्नै पर्ने एउटा चाहिँ गन्तव्यको रूपमा हामी विकास गर्न खोजिरहेछौँ।
हजुर। यो कुमारी पार्कमा चाहिँ धेरै व्यवस्थापन भएको चाहिँ हामीले पनि देखेका छौँ। छोटो समयमा अघि हजुरले भनेको जस्तै एकदमै राम्रो व्यवस्थापन पनि भएको छ। अझ यहाँ केही बन्न बाँकी छ कि अब यतिकै यथावतै रहन्छ त?
होइन, यो अन्तिम पटकमा हामी यो वर्ष राखेका छौँ 50 लाख अझै बजेट यो वर्ष राखेका छौँ।
हजुर
यो वर्षको लागि हामी यो जुन खुड्किलोहरू हिँडिरहेको छौँ नि, यो खुड्किलो चाहिँ ढलानको खुड्किलो छ, अलिकति स्लोप मिलिरहेको छैन।
हजुर
यहाँ पनि ढुङ्गा छापेर तल जस्तै ढुङ्गा छापेर खुड्किलो खुड्किलो बन्दै जान्छ। अनि यो हाम्रो यो पोखरीको माथि एउटा चाहिँ धारा छ, ढुङ्गे धारा। ढुङ्गे धारा चाहिँ अहिले पुरानो जीर्ण जस्तो भइसकेको छ, त्यसलाई पनि यताको धारा जस्तै चाहिँ कलात्मक रूपमा त्यो बनाउने योजना छ भने, अनि माथि उक्लिसकेपछि त्यो पिपल बोटको मुनि नै एउटा ढुङ्गे धारा छ भन्ने चाहिँ उहाँ थाहा छ हामीलाई, त्यो पनि एउटा पुरिसकेको छ। त्यो ढुङ्गे धारालाई उत्खनन गर्ने गरी हामी योजना बनाएका छौँ। यो पार्कको यी कामहरू चाहिँ मुख्य मुख्य योजनाहरू भयो भने, अनि यसलाई चाहिँ विस्तार गर्दै गर्दै हामी भाँगोसम्म भन्छौँ, अर्को एरियासम्म यो पार्कलाई चाहिँ विस्तार गर्दै यो सार्वजनिक जग्गामा सबै पार्क चाहिँ संरक्षण गर्दै लाने चाहिँ हाम्रो त्यो योजना चाहिँ छ। यो वर्षलाई चाहिँ त्यति काम गर्छ, अर्को वर्ष नि निरन्तर लिएर गएर यो हाम्रो यताको फोहोर भइराखेको बेललाई जुन छ नि सार्वजनिक जग्गाहरूलाई चाहिँ पार्ककै रूपमा विकास गर्ने योजना चाहिँ हामी त्यो बनाइरहेछौँ।
हजुर। यता हाम्रो व्यवस्थापन सर पनि हुनुहुन्छ होइन, सुटिङको यहाँभित्रको चाहिँ सबै माहौल पनि मिलाउनुहुन्छ। थोरै मलाई सुटिङको पनि कुराकानी गर्न मन लाग्यो। चार्जहरू चाहिँ कसरी लिइराख्नु भएको छ त?
पहिला त सुरुमा त हामीले चार्ज लगाएको थियौँ। यो भदौ 1 गतेदेखि हामी मेयर साहब यहाँको व्यवस्थापकसँग सहमतिमा मिटिङ बसिसकेपछि अहिले चाहिँ हामीले चाहिँ पर डे 2500 रुपियाँ लगाएका छौँ। किनभने चाहिँ नर्मल्ली चार्ज लगाएका हौँ हामीले कि यहाँ 24 आवर यहाँ सरसफाइको लागि यहाँ कर्मचारी खटाएका छन्।
हजुर हजुर
हरेक चिजहरू के यहाँ तोडफोड गर्ला, सामानहरू चलाइदिएला भने, किनभने कुनै यहाँ सामान टुटफुट भयो भने पनि सुटिङको लागि फिल्ममा चाहिँ नराम्रो आउने भएको हुनाले यहाँ चाहिँ हर पल हर क्षण चाहिँ यहाँ कर्मचारी खटाएको हुनाले हामी चाहिँ त्यसको संरक्षणको लागि चाहिँ नर्मल चार्ज लगाएको छौँ। 2500 रुपियाँ पर डे चार्ज लगाएका छौँ।
हजुर। त्यो पैसा चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ त?
यो अहिले त व्यवस्थापक समितिमै जान्छ, यो कोर्समा यहीँको लागि संरक्षणमै जान्छ।
हजुर। त्यो समितिले पनि त केही काम गरेको होला नि त यो पार्कको लागि।
त्यही त, यही अब भनौँ न, यहाँ अब बार लगाउनेदेखि लिएर सबै अब यहाँ सरसफाइदेखि लिएर अब फ्री वाइफाई जडान गरिदिएका छन्, यहाँ फ्री इलेक्ट्रिसिटी छ। अनि यहाँ सबैहरू कि अब सरसफाइदेखि लिएर टोइलेटहरू सरसफाइदेखि त्यो कुरामा चाहिँ यहाँको चार्ज उठाएका पैसा चाहिँ त्यसमा युज भइरहेका छन्।
हजुर। यता हाम्रो सर पनि हुनुहुन्छ। कति बेलादेखि कति बेलासम्म बन्द हुने खुल्ला हुने त्यस्तो केही व्यवस्था गर्नुभएको छ कि यो पार्कको लागि, अथवा जति बेला आए पनि यहाँनिर एकदमै welcome छ, के छ?
यहाँ चाहिँ 24 घन्टा वेलकमै छ।
हजुर
यहाँ चाहिँ मतलब अब राति 9 बजेसम्म चाहिँ खुल्लै हुन्छ। 9 बजेबाट अलिकति मतलब यहाँ व्यवस्थापन हल्ला हल्ला नगराउने यस्तो यस्तोमा छ।
हजुर हजुर
सबै 24 घन्टा 24 आवरमै।
हजुर। ओके, तपाईँहरू सबैजना एउटै टिममा आबद्ध हुनुहुन्छ। यता हाम्रो मेयर साहबको कामलाई पनि हामीले एकदमै सम्मान गर्नुपर्ने हुन्छ। यता हाम्रो दाइलाई मैले सोध्न चाहेँ, मेयर सरको कामप्रति चाहिँ कतिको एकदमै गर्व, अलिकति कतिको राम्रो लागेको छ त हजुरहरूलाई? हुन त सबै तपाईँहरू एउटै टिममा पनि आबद्ध हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ, तर मेयर साहबले आफ्नो ठाउँको लागि गर्नुभएको लगावलाई चाहिँ हामीले सम्मान गर्नैपर्छ। यति राम्रो पार्कको पनि निर्माण गर्नुभएको छ, अझै उहाँले बजेट पनि छुट्याउँदै पनि हुनुहुन्छ, अझै व्यवस्थापन गर्छु, अझ यहाँ ढलानमा चाहिँ अझ राम्रोसँग ढलान गर्छु भनिराख्दाखेरि उहाँको कामलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ तपाईँहरूको समितिले चाहिँ?
मैले त राम्रै राम्रै रूपमा लिएको छु। र पहिला यहाँ अब सुटिङ टिम आउने भन्दाखेरि मैले यहाँ हाम्रो अग्रज मामालाई सल्लाहकारलाई सोद्धाखेरि हुन्छ बाबु, यहाँ अब यो ठाउँ हाम्रै ठाउँ भाइरल हुने हो, लिएर आउनुहोस् भन्ने होइन भन्नुभयो, लिएर आएँ।
हजुर हजुर
र केही प्रशासनबाट डिस्टर्ब आउने भनेर पर्सनल्ली मेरो साहबलाई भेट्न जाँदाखेरि मेरो साहबले चाहिँ हुन्छ आउनुहोस् भन्यो। सुटिङको उहाँले अनुमति पनि दिनुभयो, हामीलाई सिफारिस स्वरूप पनि दिनुभयो।
हजुर हजुर
उहाँले पनि आफ्नो ठाउँमा धेरै सघाउनु भएछ र हामी सबै मिलेर हाम्रो ठाउँ हाम्रो पहिचान आन्तरिक पर्यटक भित्र्याउँ अभियानका साथ हामी सबै अगाडि बढेका छौँ।
हजुर
यो मात्र होइन कि अरू अरू पनि यो नगरपालिकाभित्र धेरै पर्यटकीय क्षेत्रहरू छ। जस्तै अघि मेयर साहबले भन्नुभयो, अब सिधै काठमाडौँबाट पर्यटक आउँदाखेरि भक्तपुर जान्छन्, मध्यपुरमा जाँदैन। तर अहिलेको मैले पाएको अनुसार पौराणिकलाई पुनर्जीवित गरेको भनेको मध्यपुर नगरपालिकाले हो।
हजुर
तपाईँले देख्न सक्नुहुन्छ टाइलहरू पुरानो पौराणिक तरिका, यो सझियाहरू, आँखे झ्यालहरू पौराणिक तरिकाले मठ मन्दिरदेखि लिएर घरको रचनाहरू पनि त्यही तरिका छन्। काठमाडौँमा सबै पुरानो पुरानो रूपको घरहरू भट्काएर अहिले ढलान घरहरू भएका छन्, काठको युज छैन।
हजुर, हो।
अहिले तपाईँले यहाँ बस्तीभित्र जानुहुन्छ, पुरानो मौलिकता अझै पनि जीवित गरेका छन् र हरेक रूपमा चाहिँ मेयर साहबले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। केही समस्या पऱ्यो भने उहाँ आफै पनि उपस्थित भएर माहौल मिलाइदिएका छन् र हामीलाई सुटिङ युनिटलाई पनि सबैलाई अगाडि पनि सहयोग गर्नुहुन्छ भन्ने यही अपेक्षा गर्छु म।
हजुर, मेयर साहबलाई मैले अर्को क्वेसन सोध्न मन लाग्यो। आन्तरिक पर्यटन त यो ठाउँमा भित्री पनि राख्नु भएको छ, आइराख्नु पनि भएको छ, यो ठाउँलाई मन पनि पराइदिइराख्नु भएको छ। अहिले पनि हामीले अहिलेको गतिविधि हेर्ने हो भने पनि धेरै व्यक्तिहरू चाहिँ यहाँ आएर फोटो खिच्ने, आनन्द लिने पनि गरिराख्नु भएको छ। तर बाह्य पर्यटन पनि भित्राउनु पर्छ भन्ने मानसिकता चाहिँ हामी सबै नेपालीहरूको रहेको कारणले गर्दाखेरि अब बाह्य पर्यटनलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने चाहिँ सोच बनाउनु भएको छ त?
सही कुरा, अहिले चाहिँ बाह्य पर्यटन भित्र्याउनु त पर्छ, भित्र्याउनुको लागि हामी तयारी पनि गरिरहेछौँ।
हजुर हजुर,
अहिले कोभिडको कारणले गर्दाखेरि पर्यटन व्यवसाय त लगभग धराशयी नै छ।
हो।
अहिले चाहिँ उडानहरू सबैतिर रोकिराखेको कारणले गर्दाखेरि अहिले बाह्य पर्यटक भित्राउनलाई चाहिँ हामी तयारी गरिरहेछौँ, आधारहरू चाहिँ खडा गरिरहेछौँ।
हजुर
तर त्योभन्दा अगाडि चाहिँ हामी आन्तरिक पर्यटकलाई बढी जोड दिइरहेछौँ। अहिले त मोबिलिटी आन्तरिक रूपमा छ, त्यसैले चाहिँ आन्तरिक पर्यटकलाई चाहिँ बढावा दिँदै दिँदै चाहिँ हामीले चाहिँ त्यसैको स्वरूपमा चाहिँ चेनमा गाँसेर चाहिँ बाह्य पर्यटक पनि भित्राउने हामी जमर्को गरिरहेछौँ। अहिले तपाईँहरूले जुन यो युट्युबहरू भिडियोहरू बनाउनु भएको छ, त्यसले गर्दाखेरि आन्तरिक पर्यटकहरू आगमन भइसकेपछि उहाँहरूले चाहिँ परिवर्तनको अनुभूति त महसुस गर्नुहुन्छ।
हजुर
अनि पर्यटन व्यवसायहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। अनि पर्यटन व्यवसायहरू पनि आन्तरिक रूपमा आइसकेपछि उहाँहरूले यो चाहिँ घुम्न लागेको ठाउँ भन्ने महसुस गरिसकेपछि अनि विदेशी पर्यटकहरू पनि बिस्तारै भित्रै जान्छ भन्ने चाहिँ हामीले त्यो अनुभव गरेका छौँ। हामीले त्यही अनुसार योजना बनाएका छौँ। अहिले चाहिँ आन्तरिक पर्यटकलाई आधार तयार गर्दैछौँ अनि बिस्तारै चाहिँ यो चाहिँ विस्तार हुँदै चाहिँ यो बाह्य पर्यटक पनि हामी अवश्य रूपमा भित्र्याउँछौँ।
हजुर। अब भावी योजनाहरू चाहिँ के के रहेको छ त?
अहिलेको योजना भनेकै यो चाहिँ यो हामीले यो जुन अहिले मध्य पुर ठिमी पर्यटकीय गन्तव्यको रूपमा हामी विकास गर्नलाई नवनिर्माणहरू पुनर्निर्माणहरू गरिरहेछौँ, यसलाई चाहिँ अब प्रचार प्रसारमा लान खोजिरहेछौँ। यस अनुसार तपाईँहरूले जुन सहयोग गर्न चाहन्छ, यसरी नै चाहिँ यसलाई चाहिँ हामी व्यापक रूपमा चाहिँ प्रचार प्रसार र प्रवर्धन गर्दै जाने। यो प्रवर्धन गर्दै जाँदाखेरि आन्तरिक पर्यटकहरूको आगमन हुँदाखेरि उहाँहरूको सल्लाह सुझाव अनुसार र यहाँको नपुग कुराहरू पनि रहन्छ, त्यो कुराहरूलाई चाहिँ हामी व्यवस्थित रूपमा अझै बनाउँदै यो निर्माणहरूलाई चाहिँ पुनर्निर्माणलाई अझै तीव्रता दिँदै चाहिँ यो एउटा चाहिँ मध्यपुरलाई चाहिँ आन्तरिक र बाह्य पर्यटकको गन्तव्यको रूपमा विकास गर्छौँ। हाम्रै कार्यकालमा, हाम्रै जीवनकालमा चाहिँ यहाँ पनि विदेशी पर्यटकहरू, आन्तरिक पर्यटकहरू चाहिँ यही पर्यटनकै लागि मात्रै आउने छ भने आउने र त्यसको आधारमा चाहिँ मध्यपुरको जीवनयापन छ नि, जीवनयापन र बेसिक रूपमा चाहिँ हामी आय स्रोतकै रूपमा यसलाई चाहिँ लिएर जान सक्छौँ भन्ने चाहिँ हामी त्यो भिजनका साथ अगाडि बढिरहेछौँ।
हजुर, तपाईँको कार्यकालमा चाहिँ धेरै राम्रो कामहरू भएको पनि हामीले देखेका छौँ। तपाईँले भने जस्तै अहिले कोभिडको कारणले गर्दाखेरि चाहिँ बाह्य पर्यटनहरूलाई चाहिँ भित्राउन अलिकति गाह्रो पनि भएको छ, तर यहाँको मौलिकता झल्काउने गरेर त्यस्तो केही पनि रच्नु भएको छ त तपाईँको कार्यकालमा? मैले चाहिँ अब हाम्रो नेवार जातिहरू यहाँ हुनुहुन्छ धेरै जस्तो, यहाँको चाहिँ एकदमै मौलिकता झल्कनेहरू जस्तै यहाँ ढुङ्गेधाराहरू पनि बनेको छ होइन, त्यस्तै गरी घरहरू पनि पुरानो पुरानो रहेका छन्, मठ मन्दिरहरू रहेका छन्, जसलाई चाहिँ हामीले एकदमै धेरै सम्मान पनि गर्नुपर्छ। त्यस्ता खालको केही झल्किने कामहरू पनि गर्नुपर्छ, जसको कारणले गर्दाखेरि चाहिँ बाहिरबाट आउनु जति पनि पर्यटनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भुलाउन सकिन्छ भन्ने चाहिँ केही योजना बनाउनु भएको छ। जस्तै सांस्कृतिक कार्यक्रमहरू भयो, जस्तै नेवारहरूको त हरेक गुठीहरू हुन्छ, त्यस्तोलाई पनि बाह्य पर्यटनलाई चाहिँ हामीले देखाउनु पर्छ भन्ने खालको योजनाहरू चाहिँ छ कि छैन तपाईँको?
त्यसको लागि हामीले निश्चित रूपमा त्यो योजनाहरू बनाएका छौँ, त्यसको तयारी नै गरेका छौँ।
हजुर
हामीले यो 4 वर्षको हाम्रो कार्यकाल सकियो। अहिले 3 वर्ष चाहिँ हामी यो भौतिक पूर्वाधारहरूको चाहिँ मूर्त कलाहरूको चाहिँ यो हामी यो संरक्षण गरिरहेछौँ भने 4 वर्ष अगाडि नै हामीले अमूर्त कलाहरू चाहिँ यो संरक्षणहरू गरिसकेका छौँ। अहिले त्यसको लागि नाच बाजागाजाहरू भयो, हाम्रो 45 वर्षबाट चाहिँ लोप हुन लागेको भैलो भयो होइन, यहाँकै चाहिँ हाम्रो परम्परागत यो निलबारे नाचहरू भयो, यो हाम्रो अष्टमातृका नाच, महाकाली नाचहरू होइन, मयुर नाचहरू, अनि हाम्रो चाहिँ धिमा बाजाहरू, अरू परम्परागत बाजाहरू गाजाहरूको चाहिँ ती संरक्षणहरू हामीले गरिसकेका छौँ।
हजुर
त्यो 4 वर्ष पहिले नै सुरु गरेका छौँ। अहिले त 1-2 दिनमै जुन गाई जात्रा सुरु हुन्छ नि त्यो हाम्रो सापाहरू, त्यस बेलाको लागि 4 दिन त यो लिभिङ सिटीको रूपमा चाहिँ 4 दिन चाहिँ राति राति चाहिँ जीवन्त सहरको रूपमा चाहिँ यहाँ प्रदर्शनहरू हुन्थ्यो रातभरि जस्तो।
हजुर
तर अहिले कोभिडको कारणले गर्दाखेरि हामीले त्यसलाई अलिकति स्लो डाउन गरेका छौँ। सबैलाई चाहिँ तामझाम साथसाथ धेरै ठुलो गरी नगर्नु भनेर आग्रह गरेका छौँ। यहाँ निलबारे नाचलाई पनि हामी यो राति मात्रै प्रदर्शनमा ल्याउने भने हामी त्यो तयारी गरेका छौँ।
त्यसैले हामी यो कुराहरूलाई छ नि, यो कुराहरूलाई हामी यसलाई विस्तृत रूपमा चाहिँ हामी अगाडि लान हामी कोसिस गरिरहेछौँ।
म फाइटर हो साला, तैँलाई हान्ने साला हेर्ने फाइटर।
यसको लागि तपाईँले भन्नुभएको छ यही पार्कहरूमा भयो, यो चाहिँ हाम्रो राम्रोसँग हुँदै गयो भने चाहिँ यो दबुलीमा चाहिँ हामी सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्ने, पर्यटकहरूलाई चाहिँ यहाँ राखेर चाहिँ रात्रि भोजहरू गराउँदै चाहिँ हेर्न सकिने। अहिले तपाईँहरू यहाँबाट जानुभयो भने चाहिँ निगु पोखो भन्ने छ, दुई पोखरी, दुई पोखरीलाई चाहिँ हामीले अत्यन्तै राम्रोसँग दुई पोखरी चाहिँ संरक्षण गरेका छौँ। दुई पोखरीमा चाहिँ क्लासिकल म्युजिक सहितको चाहिँ हामी त्यहाँ चाहिँ सांस्कृतिकहरू धुन सुन्ने गरेर हामीले ट्रायल पनि गरिसकेका छौँ। यी आधारमा चाहिँ पर्यटकहरूलाई भित्र्याउने मात्र होइन कि उहाँहरूलाई भुराउनु लागि मनोरञ्जनको लागि नै आधारहरू चाहिँ हामी तयार गरेका छौँ। बाह्य पर्यटकहरू आउँदाखेरि यसलाई हामी ट्रायल रूपमा गर्न सकिन्छ भन्ने अपेक्षा छ।
सांस्कृतिक पर्यटनहरूलाई चाहिँ अलिकति सांस्कृतिक रूपमा जति पनि नेवारी कल्चरहरू रहेको छ त्यसको व्यवस्थापनको लागि चाहिँ केही बजेटहरू चाहिँ छुटाउनु भएको छ कि छैन?
निश्चित रूपमा हामी आइसकेपछि नगरपालिकाले चाहिँ व्यापक रूपमा बजेटहरू विनियोजन गरेको कारणले गर्दाखेरि नि यो संरक्षणमा चाहिँ धेरै सबैले सहयोगहरू भइराखेको छ। विगतमा जिब्रो छेड्ने जात्रा त प्रसिद्धि छ, विश्वमा एउटै मात्रै जस्तो देखिया छ। विगतमा जिब्रो छेड्ने जात्राको लागि चाहिँ लगभग चाहिँ 25-30 हजारको सहयोग हुन्थ्यो भने हामी आइसकेपछि चाहिँ 1.5-2 लाखकै हामी चाहिँ अहिले चाहिँ 3 लाख पुर्याएका छौँ। यहाँको चाहिँ अनि अरू बाजागाजाहरूको लागि हामी जात्रा र फेस्टिभलको लागि त्यसको व्यवस्थापनको लागि वर्षको 50 लाख बजेट चाहिँ हामी खर्च गरिरहेका छौँ। यो अमूर्त कलाहरूको लागि व्यवस्थापनको लागि, बिस्का जात्रा व्यवस्थापन अरू जात्राहरूको लागि भनेर त्यसरी चाहिँ हामीले बजेटलाई पनि धकफुकाएर यो हाम्रो यो अमूर्त कला र मूर्त कलाहरू संरक्षणको लागि चाहिँ हामी लागिरहेका छौँ भन्ने समग्रमा चाहिँ हाम्रो 4 वर्षको कार्यकालमा चाहिँ हामीले यो फिजिकल स्ट्रक्चरहरू बनाउन, यो मूर्त कलाहरूको संरक्षण, मठ मन्दिर, पाटी पौवा, ढुङ्गे धाराहरू, पार्कहरू, बिहारहरू बनाउनको लागि चाहिँ करिब हामीले 75 करोड खर्च गरिसकेका रहेछौँ भने चाहिँ अमूर्त कलालाई नै त्यसरी नै हामी हाराहारीमा खर्च गर्दैछौँ।
तपाईँको कार्यकालमा तपाईँको समितिमा चाहिँ आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्दा मैले कतिको राम्रो काम गरेछु अथवा आफूले आफूलाई जज गर्दा चाहिँ मैले गरेको काम चाहिँ ठिक छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन मेयर साहबलाई?
यो त मूल्याङ्कन गर्ने पाटो त पब्लिकको, मिडियाहरूको, तपाईँहरूको हो भन्ने लाग्छ।
तर आफूले आफूलाई मूल्याङ्कन गर्दा
तर आफूले आफैलाई मूल्याङ्कन गर्नु पर्दाखेरि हामीले जुन रूपमा कोसिस गरेका छौँ त्यसको परिणामहरू आउँदाखेरि त सन्तोषजनक न खुसी नै लागिराखेको छ। तर जुन रूपमा गर्न सकिने कुराहरू थियो, गर्नुपर्ने कुराहरू, गर्न सकिने कुरा थियो, विविध कारणले गर्दाखेरि त्यो पूर्णता चाहिँ नसकेको केही कुराहरू चाहिँ ढिलाइ भएको चाहिँ हामीले महसुस गरेका छौँ। समग्रमा चाहिँ सम्पूर्ण रूपमा त पूर्ण रूपमा सन्तुष्ट हुन सकिँदैन, तर चाहिँ परिणामहरू आएकोमा चाहिँ सन्तुष्ट छौँ। तर अलिक परिवेशहरू बढी मिलेको भए योभन्दा बढी गर्न सकिन्छ कि भन्ने चाहिँ त्यो हाम्रो अपेक्षा चाहिँ रहिरहेको छ।
हजुर हुन्छ। टेलिभिजन हेरेर होइन हाम्रो च्यानल हेरेर चाहिँ धेरै दर्शकहरू चाहिँ बसिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ मेयर साहबले के सुझाव दिनुहुन्छ, के सल्लाह दिनुहुन्छ?
हजुर, धन्यवाद। यो ओएसएन नेपाल मार्फत चाहिँ यो हाम्रो तपाईँको युट्युब च्यानल मार्फत पनि म सम्पूर्ण यो दर्शकहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अहिले अन्तर्वार्ता सुनेर बहिनीले प्रश्न गरेको कुराको चाहिँ हामी भनेको आधारमा मात्रै विश्वास गर्ने होइन कि यसलाई चाहिँ तपाईँहरू आफै चाहिँ उपस्थित भएर एकचोटि भिजिट गरेर अनुभूति गर्न सक्नुहुन्छ। आएरै हेरिदिनुहोस् भने चाहिँ यहाँको मध्यपुरको पर्यटनहरू, मध्यपुरको पार्कहरूको, मध्यपुरका पोखरीहरू सबै हेरिदिनुहोस् र तपाईँहरूले हेरिसक्नु भएपछि अनि त्यस पश्चात चाहिँ अरू साथीहरूलाई पनि त्यही अनुसार भन्न सक्नुहुन्छ भन्ने चाहिँ म विश्वासका साथ एकचोटि चाहिँ तपाईँहरू स्वयं चाहिँ उपस्थित हुनको लागि र यहाँ आन्तरिक पर्यटक रूपमा भ्रमण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, यता हाम्रो दुईजना सरहरू पनि हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
यो मिडियाको ललैमा मात्र लागेर होइन कि अब तपाईँहरूले जसरी यो प्रसारण गर्नुभयो, यो ठाउँमा राम्रो छ यहाँ त्यहाँ भनेर सुनेर मात्र होइन कि एकचोटि आएर आफै हेरेर अवलोकन गरेर मूल्याङ्कन गरिदिनु होला। यो मात्र होइन कि मध्यपुरमा मेयर साहबले भन्नुभएको छ अर्को 7वटा पार्क निर्माण भइसकेका छन्, सम्पन्न भएका छन्। सबै मध्यपुरलाई फेरि एकचोटि अवलोकन गरिदिनु, पुनः अवलोकन गर्नुको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु यस इन्टरभ्यूको मार्फतमा।
हुन्छ, हजुर सर के भन्न चाहनुहुन्छ अन्तिममा?
हाम्रो वेस्ट नेपाल च्यानललाई यहाँ आएर तपाईँहरूले मलाई खिच्नुभयो, त्यो धेरै धेरै धन्यवाद। मेयर साहबले भने जस्तो यो एउटा मात्रै होइन, हाम्रो लाटन दरबार पनि छ। अब यहाँ हाम्रो उहाँहरूले पनि धेरै गर्नुभएछ। मतलब जिउडी छिर्ने ठाउँ पहिला एकदम साँघुरो थियो, अहिले उहाँले नगरपालिकाले 64 लाख बजेट हालेर त्यसलाई फराकिलो गर्नुभएको छ।
हजुर
सायद मलाई तपाईँबाट मतलब अब नयाँ वर्षको 2 गतेको हाम्रो जिउडी छिर्ने जात्रा हो, त्यो दिनमा पनि एकचोटि आएर त्यहाँ अलिकति मतलब माहौल हेरेर खिचिदिनु भएको भएमा त्यो प्रचार प्रसार गरिदिएको भए राम्रो हुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, ओके।
आगामी।
मेयर साहब शुद्ध यहाँहरू चारजना हुनुहुन्थ्यो होइन, तिनैजनालाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद समय र जानकारीको लागि है।
हजुर, धन्यवाद, नमस्कार।